प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा मेरो जय मसीह तथा हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, आज हामी यहूदाको पत्रको मुख्य विषय, यो पत्रको प्रसंग अन्तर्गत यहूदा 1 अध्याय 1 र 2 पदबाट बाइबल अध्ययन गर्नेछौँ, जुनको विषय हुनेछ विश्वासीहरूको निश्चयता। मित्र, म तपाईलाई एकपल्ट याद दिलाउन चाहन्छु कि पहिला 1 देखि 3 पदहरूमा यहूदाले यो पत्रको उसको लेख्ने कामको लागि प्रसंग दिन्छन्। यहूदाले हामीलाई भन्नेछन्, उसले हाम्रा उद्धारको कुनै विषयमा लेख्न इरादा गरेथे, तर परमेश्वरको आत्माले रातो चेतावनी चिन्ह राखिदिनुभयो र उसलाई सत्य विश्वास त्यागको दिनतिर आफ्नो ध्यान लान निर्दिष्ट गर्न निर्देशन दिनुभयो, जुन यस संसारमाथि आइरहेको हुने थियो। त आज हामी खालि 1 अध्याय पद 1 र 2 बाट बाइबल अध्ययन गर्नेछौँ, जुनको हाम्रो विषय हो विश्वासीहरूको निश्चयता। यहूदा 1 अध्यायको 1 पदमा यस प्रकार लेखिएको छ, येशू ख्रीष्टको दास याकूबको भाइ यहूदाबाट बोलाएकाहरू अर्थात् परमेश्वर पितामा प्रियहरू र येशूको निम्ति ख्रीष्टमा सुरक्षित राखिएकाहरूलाई। यहूदा। अमित, नयाँ नियममा हामीसँग यहूदा नाम गरेका 3 व्यक्तिहरू छन्, तर हामीसँग असल प्रमाण छ जुनले यो पत्रको लेखकको हाम्रा प्रभु येशू ख्रीष्टको सौतेला भाइको रूपमा पहिचान गर्दछ। येशू ख्रीष्टको दास। यो दास शब्दको अक्षरश अर्थ हो बन्धुवा दास। उसले प्रभु येशूसँग कुनै रगतको नाता सम्बन्धको दाबी गर्दैन, मानव त्यसले उसलाई उच्च स्थान दिने थियो। मित्र, यसले त्यस विचारधाराको खारेज गर्नु पर्दछ, रद्द गर्नु पर्दछ, जुन प्रेरितहरूको कार्यकाल पछिबाट मण्डलीमा उदय भएथ्यो, जुन यस प्रकारको विचारधारणा थियो कि येशूका परिवारलाई विशेष आदर र श्रद्धाको स्थानमा राखिनु पर्दछ, किनकि तिनीहरू सर्वोच्च स्थानका आत्मिकीहरू हुन्। अमित्र, तर यहाँ यहूदा आफैलाई येशू ख्रीष्टको दास भन्छन्। उसले आफ्नै निम्ति दासको स्थान दिए भन्छन्, अनि याकूबका भाइ। मित्र, मैले अघिल्लो दिनमा परिचय खण्डमा भनेको थिएँ, यही नै तरिकामा यहूदाले आफैलाई परिचय गर्दछन्। दुवै यहूदा र याकूब प्रभु येशू ख्रीष्टका मानवीय सौतेला भाइ थिए। याकूबले चाहिँ याकूबको पत्र वा पुस्तक लेखे। उसलाई पाउल प्रेरितद्वारा यरूशलेममा मण्डलीमा एक खामाको रूपमा उल्लेख गरिएको छ। ती बोलाएकाहरूलाई जो परमेश्वर पिताद्वारा पवित्र पारिएका छन्। मित्र, नेसल र वेस्टकोट र हर्टको ग्रीक मूल ग्रन्थ, जुन हामीसँग हुने सबभन्दा उत्तम ग्रीक मूल ग्रन्थ हो, जुनले हेगियोजो प्रयोग गर्नको सट्टामा, जुनको अर्थ हुन्छ पवित्र गर्न, यसको सट्टा क्रिया अगापाओ प्रयोग गर्छन्, जुनको अर्थ हो प्रेम गर्न। अनि प्राय गरी बाइबल विद्वानहरू यस कुरामा सहमत छन् कि यो अनुवाद पवित्र गर्नलाई भन्दा प्रेम गर्न नै अधिक धेरै ठिक उचित शब्द हो र अनुवाद हो, र यसले यो कुरा थाहा पाउनमा हाम्रा हृदयहरूलाई अलिक धेरै बहुमूल्य बनाउँछ कि हामी परमेश्वरद्वारा प्रेम गरिएका छौँ। अनि तपाईहरूसँग केनेथ एस.डब्ल्यू. वेस्ट, जो मुडी बाइबल इन्स्टिच्युटका ग्रीक भाषाका विद्वान थिए, उसको अनुवादको बाँड्न म चाहन्छु, जुनको धेरैपल्ट मौलिक र ओरिजिनल अर्थ दिन्छ। येशू ख्रीष्टको बन्धुवा दास र याकूबको भाइ यहूदाबाट ती जसलाई परमेश्वर पिताद्वारा प्रेम गरिएका छन् र उहाँको प्रेमको स्थायी पात्रहरू भइरहेका कुराको स्थितिमा छन् र जसको लागि प्रभु येशू ख्रीष्टले बचाउ गरिरहनु भएको छ र ध्यान र होसियारपूर्वक देखरेखको स्थायी स्थितिमा छन् र ती जो बोलाएकाहरू हुन्। यो शास्त्रको अद्भुत अनुच्छेद हो।
हामी परमेश्वर पिताद्वारा प्रेम गरिएका छौं र येशू ख्रीष्टको लागि सुरक्षित राखिएका छौं। त्यहाँ यो विषय सूचीमा धेरै शब्दहरू छन् जुनको मैले तिनीहरूका महत्वपूर्णताको कारण व्यवहार गर्नै पर्छ। पहिलो शब्द हो सुरक्षित पारिएको, सुरक्षित राखिएको। यो नै त्यो शब्द हो जुनले हामीलाई यहूदाको पुस्तकको चाबी दिन्छ, जुनले सत्य विश्वास त्यागको प्रस्तुत गर्छ, जस्तो कि अरू कुनै जग्गा स्थान शास्त्रमा पेश गरिएको छैन। ओ, यो कति भयानक छ। तर यहूदाले हामीलाई दिनमा नै भयभीत गराउनलाई लेख्दैनन्, न उसले हाम्रा जानकारीको लागि विविध तस्बिरको खिच्नलाई नै लेख्छन्। उसले हामीलाई यो पृष्ठभूमि यस कारणले दिन्छन् ताकि उसले सत्य विश्वास त्यागको दिनहरूमा हामीलाई निश्चयता मिल्न सकोस्। उसले सुरक्षित शब्द चारपल्ट प्रयोग गर्छन्। तिनीहरूलाई येशू ख्रीष्टमा सुरक्षित राखिएका छन्। परमेश्वर एक हुनुहुन्छ जसले तिनीहरूलाई बचाइराख्नुहुन्छ। पद 21 भन्ने कुराको ध्यान दिनुहोस्, आफूलाई परमेश्वरको प्रेममा सुरक्षित राख। अनि पद 24 भन्छ, अब उहाँलाई नै जसले तिमीहरूलाई लोट्नदेखि बचाउन सक्नुहुन्छ। तपाई यसलाई आफ्नो इच्छा लागे अनुसार जे पनि भन्न सक्नुहुन्छ, तर यसले सत्य विश्वास त्यागको अन्ध्यारो दिनमा पनि विश्वासीहरूलाई उद्धारको निश्चयता दिन्छ। हामी देख्नेछौँ कि तपाई र म हालमा सत्य विश्वास त्यागको दिनमा रहिरहेका छौँ। मण्डलीको स्वर्गीय यात्रा भन्दा अघि वा पहिले हामी कति अगाडि यसमा जानेछौँ मलाई थाहा छैन, न कसैलाई यसको बारेमा थाहा छ। तर हामी निश्चय नै सत्य विश्वास त्यागको समयमा छौँ। मित्र, अहिले सुरक्षित राखिएको छ शब्दमा हेर्दाखेरि यो कुराको नोट गर्न चाखलाग्दो कुरा छ कि भौतिक संसारमा आहार वा भोजनलाई सुरक्षित राख्ने दुई तरिकाहरू छन्। एउटा चाहिँ सिरकासँग, अर्को चाहिँ चिनीसँग। हाम्रा दिनमा धेरै त्यस्ता विश्वासीहरू छन्, म सोच्दछु, जसलाई बिल्कुल सही तरिकामा सुरक्षित राखिएका छन्, तर तिनीहरू सिरकामा सुरक्षित राखिएका छन्। तिनीहरूसँग सिरका संग्रह वा जम्मा गराइछ। उही समयमा त्यहाँ चिनीमा बचाइराखिएकाहरू पनि छन्। तिनीहरू चिनी र मार मसला र हरेक कुरा, हरेक असल कुराहरू हुन्। अनि तिनीहरू खालि सबै स्त्रीहरू मात्र होइनन्, तर सिरकामा सुरक्षित राखेका, बचाइराखेका जस्ता देखिनेहरू पनि परमेश्वरको अनुग्रहद्वारा सुरक्षित राखिएका छन्, बचाइराखिन्दछन्, जुनले तिनीहरूलाई सुरक्षा गर्दछ वा बचाइराख्दछ। प्रेरित यूहन्नाले हामीलाई प्रकाश 12 अध्यायको 21 पदमा भन्छन्, अनि उनीहरूले त्यस थुमाको रगतद्वारा शैतानलाई जिते। अनि यो मात्र एक तरिका हो, विश्वासीहरू महाक्लेशदेखि सुरक्षित निस्किआउनेछन्। अनि यो मात्र एक तरिका हो हामी विजय गर्न गइरहेका छौँ, अर्थात् थुमाको रगतद्वारा। हामीमा शैतानलाई जित्ने कुनै सद्गुण, योग्यता र शक्ति छैन। म त्यस नमुनाको उद्धृत गर्नेछु जुन येशू ख्रीष्ट स्वयंले दिनुभयो, जब उहाँले यूहन्ना 10 अध्यायको 11 पदमा भन्नुभयो, म असल गोठाला हुँ र असल गोठालाले उसको जीवन भेडाको लागि दिन्छ। त्यसपछि उहाँ आफ्नो भेडाको बारेमा निरन्तर कुरा गर्नुहुन्छ। यूहन्ना 10 अध्याय 26-29 पदमा, मेरा भेडाहरूले मेरा स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु अनि तिनीहरूले मलाई पछ्याउँछन् अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले पनि नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छन्। मेरो पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ अनि मेरो पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैनन्। यदि भेडालाई सुरक्षितमा राखिए, यसको निम्ति भेडालाई कुनै श्रेय जाँदैन। भेडाले आफैलाई बचाउन सक्दैन, रक्षा गर्न सक्दैन। यससँग त्यसको शत्रुसँग लड्ने धारिलो दाराहरू र बङ्गराहरू छैन। न त्यो चाँडो दगुर्नै सक्छ, न आफैलाई रक्षा गर्न नै सक्छ। भेडा असहाय छ। जब कुनै परमेश्वरको एक भेडाले भन्छ कि उसले थाहा छ कि उनी बचाइएका वा उद्धार पाएका हुन्, उसले आफ्नै सद्गुण, योग्यता र क्षमताको घमण्ड गरिरहेको छैन। उनी आफ्नो गोठालाको गौरव गरिरहेका छन्। उसँग अद्भुत गोठाला छ। मेरो मित्र, यदि तपाईँ भनिरहनु भएको छ कि तपाईँ आफ्नो उद्धारको बारेमा निश्चित हुनुहुन्न, तपाईँ वास्तवमा आफ्नो गोठालामाथि आश्रित भइरहनु भएको छैन, किनभने उहाँ भन्नुहुन्छ उहाँ तपाईँलाई सुरक्षित राख्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। उहाँ भन्नुहुन्छ कसैले पनि उहाँको पिताको हातबाट खोसेर लैजान सक्दैन। मित्र, तपाईँ उहाँलाई पकडिराख्न सक्नुहुन्छ या सक्नुहुन्न, यो प्रश्न होइन। बरु प्रश्न यो हो कि उहाँले तपाईँलाई पकडिराख्न सक्नुहुन्छ, अँगाली राख्न सक्नुहुन्छ। उहाँ भन्नुहुन्छ उहाँले त्यो गर्न सक्नुहुन्छ। अनि तर यो चाहिँ उहाँमा तपाईँको विश्वास र भरोसा गर्ने कुरा हो। तपाईँले उहाँमा विश्वास गर्नुपर्छ। देख्नुभयो, उद्धार परमेश्वरको वचनमा आश्रित हुन्छ। यो तपाईँमा निर्भर छ, तपाईँ उहाँलाई विश्वास गर्ने या नगर्ने। उद्धारको तपाईँको निश्चयता त्यसमाथि आश्रित छ, किनभने उहाँले यो स्पष्ट बनाउनु भएको छ कि तपाईँसँग निश्चित उद्धार छ। यहाँ यहूदामा हामीलाई सत्य विश्वास त्यागको अन्धकार दिनहरूको प्रस्तुत गरिएको छ र परमेश्वर अझै भन्नुहुन्छ उहाँका आफ्ना जनहरूलाई बचाइरहन सक्नुहुन्छ। बोलाइएकाहरू। मित्र, हामीले येशू ख्रीष्टमा सुरक्षित रूपमा राखिएका मात्र छैनौं, तर हामीलाई बोलाइएको पनि छ। बोलाएको शब्द चाहिँ शास्त्रमा धेरैपल्ट प्रयोग गरिएको छ, जुन खालि बाहिर पठाउने निमन्त्रण मात्र होइन, तर यो चाहिँ बाहिर पठाइएको वा बाहिर दिइएको निमन्त्रणा हो र ग्रहण गरिएको निमन्त्रणा साथ परमेश्वरको आत्माको कारण वास्तविक बनाइएको छ। म तपाईँलाई पाउलको कथनको दिन चाहन्छु, जुन पहिलो कोरिन्थी 1 अध्याय 22-24 पदमा पाइँदछ। भनिएको छ, किनकि यहुदीहरू चिन्ह माग्छन् अनि ग्रीकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टंगाइनु भएको ख्रीष्टको प्रचार गर्दछौं, जो यहुदीहरूको निम्ति ठक्करको कारण र ग्रीकहरूका निम्ति मूर्खता हुनुहुन्छ। तर बोलाएकाहरूका निम्ति दुवै यहुदीहरू र ग्रीकहरूको निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ र परमेश्वरको बुद्धि हुनुहुन्छ। मेरो मित्र, यदि तपाईँले ख्रीष्टमा परमेश्वरको बुद्धि र सामर्थको पाउनु भएको छ भने र तपाईँले उहाँलाई विश्वास गर्नुभएको छ भने तपाईँ एक बोलाएको व्यक्ति हुनुहुन्छ। निमन्त्रण बाहिर पठाएको छ अनि जब यसको ग्रहण गरिन्दछ र विश्वास गरिन्दछ तब तपाईँ बोलाइएको हुनुहुन्छ। बिल्कुल त्यही नै यहाँ यहूदाको मतलब हो। 2 पदमा लेखिएको छ, कृपा, शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। मित्र, हामीले यी तीन शब्दहरू बीच भिन्नताको थाहा पाउन आवश्यक छ, कृपा, शान्ति र प्रेम। त्यसपछि हामीले तिनीहरू बीच मजबुत सम्बन्धको देख्न आवश्यक छ। प्रेम परमेश्वरको गुण वा विशेषता हो, किनभने परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ र उहाँले अनुग्रहको प्रबन्ध गरिदिनु भएको छ, प्रदान गरिदिनु भएको छ। परमेश्वरको प्रेमले सम्पूर्ण मानव जातिलाई ढाक्दछ। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, यूहन्ना 3 अध्यायको 16 पद अनुसार। यो उहाँको इच्छा छैन कि कोही नाश होस्। आज उहाँ यस पृथ्वीमा प्रत्येक मानव जातिलाई प्रेम गर्नुहुन्छ। उहाँसँग कुनै पक्षपात छैन। पछाडि प्रस्थानको पुस्तकमा परमेश्वरले मोशा जस्तो मानिसलाई पनि स्पष्ट बनाइदिनु भयो कि उहाँले उसको प्रार्थनाको उत्तर दिनु भएन, किनभने उनी मोशा थिए। प्रस्थान 33 अध्यायको 19 पदमा हामी पढ्छौं, जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। परमेश्वरले मोशाको प्रार्थनाको उत्तर दिनुभयो, किनभने उहाँले यसको स्पष्टीकरण उहाँ स्वयंमा पाउनुभयो। उहाँले त्यस अर्थमा आफ्ना सम्पूर्ण सृष्टिहरूलाई समान दृष्टिकोणमा व्यवहार गर्नुहुन्छ। मित्र, परमेश्वर आज तपाईँलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँले जान्नुभयो कि उहाँले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ, यसले तपाईँको हृदयलाई तोडिदिन्छ, टुटाइदिन्छ। तपाईँ आँसुमा हुनुहुनेछ। अहिले तपाईँ परमेश्वरको प्रेमको अनुभव गर्नबाट बचाउन सक्नुहुन्छ, वञ्चित गर्न सक्नुहुन्छ।
तर तपाईँलाई निरन्तर प्रेम गरिराख्नबाट उहाँलाई रोक्न सक्नुहुन्न। तपाईँ सूर्यलाई सूर्यको ताप र ज्योति दिनबाट अलग आफैले राख्न सक्नुहुन्न, तर तपाईँ छाता मुनि पसेर सूर्यको तापबाट ज्योतिबाट अलग हुन, वञ्चित हुन त्यहाँ छिप्न सक्नुहुन्छ। त्यहाँ निश्चित छाताहरू छन्। तपाईँ परमेश्वरको प्रेमको अनुभव गर्ने कामबाट वञ्चित हुन ओढ्न सक्नुहुन्छ वा टाढा रहन ओढ्न सक्नुहुन्छ। उहाँको इच्छाको विरुद्धको छाता तपाईँको जीवनमा पापको छाता इत्यादि ओढेर उहाँको प्रेमको अनुभव गर्नबाट वञ्चित रहन सक्नुहुन्छ। यद्यपि परमेश्वरले तपाईँलाई प्रेम गर्नुभए तापनि उहाँले तपाईँलाई उहाँको प्रेमद्वारा उद्धार गर्नुहुन्न। देख्नुभयो, परमेश्वरसँग अरू गुणहरू, विशेषताहरू छन्। उहाँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ। उहाँले कति पनि स्वर्गीयको बारहरूलाई आफ्नो नियम सिद्धान्त स्तरको निच गर्नु भएर, निचाउनु भएर, तल झार्नु भएर तपाईँलाई स्वर्गीयभित्र सुटुक्क घुसाउन सक्नुहुन्न। उहाँ मानव न्यायाधीश जस्तै पैसाको भरमा पक्षपातको न्याय इन्साफ गर्न सक्नुहुन्न। यदि उहाँले त्यो गर्नुहुन्छ भने उहाँ दुष्ट भ्रष्ट न्यायाधीश हुनुहुन्छ। अनि यदि परमेश्वरले मानव जातिसँग त्यसो गर्न गइरहनु भएको भए उहाँ दुष्ट पक्षपाती न्यायाधीश भन्दा कति पनि असल हुनुहुन्न। मित्र, मैले भन्न खोजेको के हो भने परमेश्वर न्यायी, धर्मी र पवित्र परमेश्वर हुनुहुन्छ। परमेश्वरले आफ्नो पवित्रताको, आफ्नो धार्मिकताको र आफ्नो न्याय इन्साफको कायम गर्नुपर्नेछ। परमेश्वरले संसारलाई अति नै धेरै प्रेम गर्नुभयो अनि उहाँले कृपालु प्रेमले प्रेम गर्नुभयो। त्यस्तो प्रेम जुनसँग सारा मानव जातिको लागि ख्याल र वास्ता छ। अनि यो नै कारणले उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। उहाँले आफ्नो पुत्रलाई प्रतिस्थापनको रूपमा प्रदान गर्नुभयो। अहिले परमेश्वर धार्मिक आधारमा पापीलाई उद्धार गर्न सक्नुहुन्छ यदि उनी उहाँ कहाँ आएर उहाँको उद्धारको ग्रहण गरे। यसलाई परमेश्वरको अनुग्रह भनिन्दछ। एफिसी 2 अध्यायको 8 र 9 पदमा लेखिएको छ, किनकि विश्वासद्वारा अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ, अनि त्यो तिमीहरू आफैद्वारा होइन, यो परमेश्वरको दान हो, कामबाट होइन, नत्र कसैले घमण्ड गर्नेछ। मित्र, परमेश्वरले आफ्नो यो वचन अध्ययनद्वारा हरेकलाई धेरै धेरै आशिष दिनुभएको होस्।